ल साँच्चै गजबले हेर्नुहोस् है साथीहरू, सौजन्य यो कहाँदेखि आयो सर फेरि यो यस्तो चिज नि?
पाचथरबाट 225 भोट छ
225 बोट चाहिँ यति बेला लाली गुराँस तिनवटा प्रिन्टमा रहेछ नि सर।
धरान हो हाम्रो। धन्यवाद। अलग अलग डिजाइन बन्छ हाम्रो रमेश दाजु गएर अलग अलग डिजाइनमा, तर यो लोगोहरू चाहिँ फेरि फाइनली हाम्रो श्रमपिताकै उहाँकै कन्सेप्टमा नै यो बनेको हुन्छ।
ए हजुर,
पठाउने हाम्रो गजेन्द्र सरलाई thank you so much भन्न चाहन्छु। तपाईँको सहयोगले यो बिरुवा एकदमै राम्रो, एकदमै ताजै आइपुगेको छ।
चेकोलाई चाहिँ राष्ट्रले राष्ट्रिय फुल जस्तै गरेर सम्मान गर्नुपर्ने हो। अहिलेसम्म सम्मान गरेको देखिँदैन सरकारी निकायबाट।
यो चुनौती दिन्छौँ, तपाईँहरूले त्यहाँ काट्नुभयो, हामी यहाँ रोप्छौँ।
अलिक नलेज दिमाग पुऱ्याएर गर्नु होइन, आफैलाई लाज शरम हुने पनि गर्नु हुँदैन।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म यो श्रम संस्कृति पार्टीको सचिवालयमा यति बेला ठ्याक्कै आइपुगेको छु साथीहरू। पछाडिपट्टि थुप्रै श्रम संस्कृतिका अभियन्ता साथीहरू हुनुहुन्छ, श्रमदाता साथीहरू अगाडि पछाडि हामी देखिरहेका छौँ भनेदेखि यहाँ निकै उहाँहरूले ताजो पाजो पनि गरिराख्नु भएको छ। के छ त तपाईँहरूलाई यति बेला यो म जानकारी गराउनु छु है त साथीहरू। ओहो ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला टी सर्ट आएको छ, यहाँ श्रमदाता टी सर्ट आएको रहेछ। ओहो ल साँच्चै गजबले चाहिँ यति बेला यो टी सर्टलाई चाहिँ उहाँहरूले चाहिँ यो प्याकिङ पनि गर्नुभएको रहेछ। बडो फरक किसिमको चाहिँ नि टी सर्ट यो प्याकिङ गर्ने तरिका, तौर तरिका चाहिँ रहेछ साथीहरू। तपाईँले यहाँ हेर्नुहोस् है। ल कहाँदेखि हेर्दै हुनुहुन्छ यति बेला माटो प्रेमी साथीहरू, सक्दो सेयर गरिदिनु होला, किनकि श्रमदाताहरूले यो टी सर्ट लगाइसकेपछि थप अर्को ऊर्जा चाहिँ मिल्छ। किनभने यो टी सर्ट लाएर काम गर्नु र टी सर्ट नलगाइकन चाहिँ काम गर्नुमा धेरै फरक छ भन्ने खालको कुरा पनि छ। त्यसो भएले यो टी सर्ट लगाएर देशको चाहिँ नि समृद्धि बनाउनको लागि, देशलाई विकासको उचाइमा लानको लागि चाहिँ श्रमदाताहरूले चाहिँ यो टी सर्ट लगाएर चाहिँ श्रमदान गर्नुहुनेछ साथीहरू। त्यसको लागि चाहिँ यति बेला यहाँ टी सर्ट आइसकेको छ। कुन ठाउँको लागि कति पैसाको र दाता कहाँबाट चाहिँ हो, यहाँ केही छिन पछाडि तपाईँहरूलाई यहाँ प्रसाद राई लगायतका चाहिँ यति बेला यहाँ अगुवा साथीहरूले यति बेला यहाँ हामीलाई जानकारी दिनुहुन्छ। ओहो टी सर्ट त टन्नै नै आएको रहेछ नि साथीहरू। ल हेर्नुहोस् त, बाफ्रे, फेरि यो टी सर्ट पनि एक किसिमको यो रहेछ, अर्को किसिमको चाहिँ यहाँ यस्तो छ यो साथीहरू है। यो टी सर्ट तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल यो टी सर्ट, यति धेरै टी सर्ट, यति राम्रो सुन्दर टी सर्ट चाहिँ कहाँबाट, कसले चाहिँ सौजन्य गर्नुभएको छ भन्ने नाम यति बेला उच्चारण छिटोभन्दा छिटो यहाँ हामी गर्नको लागि उहाँहरूसँग
सौजन्य मुना गुरुङ, सौजन्य सावित्र राई,
आग्रह यति बेला हामी गर्दैछौँ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, सौजन्य मुना गुरुङ।
कर्ताहरू चाहिँ
ल यो निलो ब्याकग्राउन्डमा पनि एउटा रहेछ, एउटा चाहिँ यो साबिक जुन टी सर्टको जुन चाहिँ यो लोगो हामी देख्न सक्छौँ भनेदेखि यति धेरै यो टी सर्टलाई प्याकिङ गर्ने तरिका बडो गजब लागिरहेको छ साथीहरू। यो टी सर्ट प्याकिङ गर्ने तरिका चाहिँ नै बडो गजबको छ साथीहरू। आमा फेरि होइन, यो कहाँदेखि आयो सर फेरि यो यस्तो चिज नि?
पाचथरबाट धेरै धरान 20को लागि
बाफ्रे बाफ्रे बाफ्रे, ए ल हेर्नुहोस् त साथीहरू,
225 भोट छ
225 बोट चाहिँ यति बेला लाली गुराँस।
धरान हो हाम्रो कैलाशीको वडालाई।
ओहो
हाम्रो उसको ओम कुमार दाजु अस्ति ओम कुमार दाईको नेतृत्वमा चाहिँ यो माथि यो गिद्धे भिर छ नि झन्डी चोक माथि, त्यहाँ चाहिँ रोप्नु
ए अँ ओहो
उम्रिन्छ।
अहिले आज हिजो बिहान बेलुका आइपुग्यो, आज पठाइदिने माथि
ओहो
यो चाहिँ धरान 20को।
लाली गुराँस
ठिक छ। फेरि यसमा थप कुराकानी गर्नेछौँ हामीले। ल साथीहरू हेर्नुहोस् है, यति बेला गुराँसको बिरुवा पनि आएको छ। यति धेरै बिरुवा आएको छ भनेदेखि हामी त्योभन्दा अगाडि चाहिँ यति बेला यो टी सर्ट सौजन्य गर्नुहुने दाताहरूको नाम यति बेला हामी यहाँ सुन्न आतुर छौँ साथीहरू।
किन सोधेको
छुटेछ कि।
जम्मा कति पिस छ भनेर यति बेला यहाँ हिसाब किताब हुँदैछ साथीहरू।
खानाको चिज चारजनाले गरेको होइन, तपाईँ बोल्नु सोधेको।
ल है, सबैजनाको हात हातमा टी सर्ट छ। ल
ल सबैलाई मेरो सेवा नमस्कार, जय माटो। यो चाहिँ के भन्दाखेरि अब यो मेरो चाहिँ हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको विचार, भिजन, इमान्दारी, यो तिनवटा कुरा भएकोले गर्दा चाहिँ मैले मागेर यो स्पोन्सर दिनुभएको होइन। उहाँहरूले मेयर साहबको भिजन, विचार, इमान्दारीले गर्दा एकै वचनमा मैले अनुरोध गर्दाखेरि उहाँहरू चाहिँ स्पोन्सरदाताहरू चाहिँ मेरो चेलीहरू नै पर्नुहुन्छ, दिदी छ्यामाहरू नै, छोरी चेली नै पर्नुहुन्छ। अनि यो मैले मेरो बरा क्षेत्र नगरपालिका 5 को लागि चाहिँ अलिकति टी सर्टको आवश्यकता परेको हुनाले मैले अनुरोध गर्दाखेरि उहाँहरूले एकै वचनमा मलाई यो सहयोग गर्नुभएको। त्यही भएर उहाँ यो चाहिँ सबै श्रेय जान्छ हाम्रो श्रम पितालाई जान्छ। त्यसमा चाहिँ अब हामीले उहाँको विचारलाई पछ्याउँदै फलो गर्दै हिँड्ने अघि बढ्ने हामीलाई हौसला मिल्यो। त्यही कारणले गर्दाखेरि चाहिँ आज मैले यो सानो मैले एउटा गर्नु खोजेको काम हो। यो मेरो भर्खर ऊ हो, म यसमा चाहिँ म पनि लागि परेको छु। त्यही भएर श्रमदाताहरूलाई धेरै धेरै आत्मादेखि नै नमन गर्न चाहन्छु। अनि यो चाहिँ
कसलाई दिने भन्नु न, भलौचौरीलाई भन्नु न, श्रमदाता
भल्लाचौरी 5 नम्बरको श्रमदाताहरूलाई को लागि चाहिँ यो स्पोन्सर आएको हो। यति भन्दै मेरो यी दुई शब्द समाप्त गर्छु। जय माटो, जय देश।
दाताको नाम, दाताको नाम
दाताको नाम यी देख्न सक्नुहुन्छ,
एकजना भन्नु न, तपाईँ भन्दै यहाँबाट भन्दै जानु न।
तपाईँले भन्नु पर्यो।
जुना राई, मुना गुरुङ, सावित्रा राई,
एहे,
शोभादेवी राई।
शोभादेवी राई, जुना राई, जुना राईको नाम वाचन भइसक्यो।
हजुर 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 हजुर, उहाँहरू चारजना हुनुहुन्छ।
चारजना दाताहरूले चाहिँ यति बेला यो अत्यन्तै धेरै ठुलो परिमाणमा चाहिँ सौजन्य गर्नुभएको छ टी सर्ट। र यति बेला यहाँ हामी देख्न सक्छौँ तीन प्रिन्टमा रहेछ है। यहाँ चाहिँ मानवजीको एउटा यहाँ हामी देख्न सक्छौँ, एउटा यो देख्न सक्छौँ भने अर्को चाहिँ यो रहेछ।
ल ल, सबैलाई जय माटो, जय देश, जय हर्कबाद। आज फेरि हामी यो टी सर्टको सौजन्य लिएर हाम्रो केन्द्रीय सदस्य तथा हाम्रो IT प्रमुख करुण सर अनि यता हाम्रो भलुवाचौरी 5 निवासी मेरो सोल्टिनीको छोरा माङ, मेरो सोल्टिनीको छोरा उहाँ जुना राई चाहिँ मेरो सोल्टिनी पर्नुहुन्छ, तर धेरै म्याच हुनुहुन्छ, अलिक 60 वर्ष पुग्नुभयो होला है सोल्टिनी, 60 वर्ष हुनुहुन्छ।
हजुर
नाताले चाहिँ सोल्टिनी, तर मभन्दा धेरै अग्रज हुनुहुन्छ। उहाँलाई सोल्टिनी भन्दा अप्ठ्यारो लाग्छ, तर अग्रज नाना हुनुहुन्छ। जुना राई को चाहिँ उहाँ चाहिँ भदै छोरा र हाम्रो प्रदेश सदस्यज्यू र उहाँ हाम्रो भलुवाचौरीको चेली अनि उहाँ भाइ पनि र हाम्रो मेरो आदरणीय साहब होइन। आज हामी फेरि यो हर्क साम्पाङजीको भिजन र सिद्धान्त अनुसार देश विदेशबाट धेरै सहयोगहरू आइरहेछ, दाता आइरहनु भएको छ र जुना हाम्रो सोल्टिनीज्यूलाई ले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो र उहाँ हाम्रो रमेश दाजुलाई सँग कनेक्ट उहाँको आफन्त परेर चाहिँ भेषमा पनि स्पोन्सर गर्न चाहन्छु भन्नुभएको थियो। तर अध्यक्षज्यूले मेरो ताप्लेजुङ पाँचथरको लागि टी सर्ट स्पोन्सर गर्नलाई मेरो नम्बर सेयर गर्नुभएको थियो। त्यो टाइममा पनि मैले जो स्पोन्सरहरू मसँग कन्ट्याक्टमा आएर उहाँहरूले सहयोग पठाउँदा मैले डाइरेक्ट सिधा तल जो यो भेष जहाँ छाप्छ उद्योगमा त्यहाँको नम्बर दिएर त्यहाँको क्युआर दिएर सिधै उनीहरूले पैसा त्यहाँ पठाएर अनि उद्योगले त्यहाँ भेष पठाएर मैले चाहिँ ताप्लेजुङ पाँचथर पठाएको छु। र हाम्रो जुना सोल्टीले नै मलाई पैसा पठाउनु भन्नुभएको थियो र मैले पैसा चाहिँ लिँदिनँ। म पनि अहिलेसम्म मैले यत्रो वर्षको अभियानको श्रम अगुवाई गर्दाखेरि कहिले पनि मैले अभियानको पैसा मैले छुएको पनि छैन, मैले रिसिभ पनि गरेको छुइनँ। र मसँग जो पनि दाताहरू मसँग एप्रोच गर्छ भने आधिकारिक जो अभियानको जो कोष ह्यान्डल गर्नेलाई म डाइरेक्ट सम्पर्क गराएको हुन्छु। त्यसरी नै यो अभियानमा पनि हाम्रो रमेश दाजु, मभन्दा दाजु हुनुहुन्छ, हाम्रो मेरो सोल्टिनी जुना सोल्टिनी भने डाइरेक्ट रमेशजीलाई भन्नु भनेर चाहिँ उहाँलाई मैले चाहिँ एप्रोच गराएर चाहिँ यो भेष आज 96 पिस चाहिँ युकेवासी हुनुहुन्छ उहाँहरू, 96 पिस चाहिँ बराह क्षेत्र नगरपालिका वडा नम्बर 5 भलुवाचौरीको श्रमदाताज्यूहरूलाई चाहिँ उहाँले स्पोन्सर गर्नुभएको छ। स्पोन्सर गर्नुहुने आदरणीय हाम्रो सोल्टिनीज्यू मभन्दा धेरै अग्रज हुनुहुन्छ, जुना राई हुनुहुन्छ। यसरी नै मुना गुरुङज्यू र सावित्रा राई, यसै गरी शोभादेवी राई पनि मभन्दा नाना हुनुहुन्छ, उहाँको तपाईँ आफन्तै पर्छ उहाँ पनि होइन, बहिनी आफ्नै दिदी हुनुहुन्छ। र चारजना चेलीहरू परदेशमा रहेर पनि एउटा नारी एउटा चेली भएर पनि आफ्नो माटो आफ्नो देशलाई हर्कवादको सिद्धान्तलाई मन पराएर समाज र राष्ट्रको लागि 96 पिस श्रमदातालाई टी सर्ट दिएर महान काम सहयोगी हात सहयोगी मनहरूलाई म श्रम अगुवाको तर्फबाट र आज हामी उपस्थित भएको छौँ। हामी अगुवा श्रमदाताज्यूहरूसँग तपाईँको यो पठाएको कोसेली रिसिभ गरेर आदरणीय मेरो रमेश दाजुले बलचरी लगेर चाहिँ त्यहाँको महान श्रमदातालाई चाहिँ बाँड्नु हुनेछ। र धन्यवाद दिन चाहन्छु शोभा देवी राई, सावित्रा राई र यता मुना गुरुङ र जुना राईज्यूलाई। उहाँहरू लन्डन निवासी हुनुहुन्छ। देश विदेशमा बसे पनि उहाँहरूको मन माटो देशमै उहाँको मन मुटु छ। यसरी तपाईँको साथ सपोर्ट पाइराखौँ भन्न चाहन्छु। र वान्स एगेन सम्पूर्ण उहाँहरू चेलीहरूलाई हामी महान श्रमदाताको तर्फबाट श्रमपिता हर्क साम्बुजीकोबाट धेरै धेरै धन्यवाद र सलाम व्यक्त गर्छु।
यो तिनवटा प्रिन्टमा रहेछ नि सर।
धन्यवाद। अलग अलग डिजाइन बन्छ हाम्रो रमेश दाजु गएर अलग अलग डिजाइनमा, तर यो लोगोहरू चाहिँ फेरि फाइनली हाम्रो श्रमपिताकै उहाँकै कन्सेप्टमा नै यो बनेको हुन्छ, उहाँको कन्सेप्ट बिना।
ए हजुर,
र यो पनि भन्न चाहन्छु, देशैभरि यस्तो टी सर्ट छाप्ने काम भइरहेछ।
हो,
छाप्दाखेरि अलि उल्टापाल्टा नछाप्नु होला र हाम्रो ब्यानरहरू पनि अलिकति जो हाम्रो श्रमपिताको कन्सेप्ट अनुसार नै बनाउनु होला भन्न चाहन्छु। र टी सर्टहरू पनि कतिपय टी सर्टहरू पनि आफ्नो फोटोहरू कस्तो मिसयुज गरेर लगाएर हिँडेको देखिन्छ। श्रमदानको नाराहरू हुन्छ तर त्यहाँ आफ्नो फोटोहरू पनि लगाएको हुन्छ होइन, त त्यो अनअथराइज गर्नु हुँदैन, किनभने वान वे प्रणाली हुनुपर्छ र सङ्गठन र श्रमदानको उसको के छ मोटो सिद्धान्त त्यसमा रहेर भेस्ट पनि छपाएर लगाउनु होला तपाईँहरू। र एज अ श्रमदाता एकदम डिसिप्लिनवाला पनि हुनुपर्छ, अनुशासित हुनुपर्छ। आफ्नो हेड अफ कमान्डले, आफ्नो सुप्रिम कमान्डरले कस्तो निर्देश दिएको छ त्यो निर्देशलाई पालना गर्नुपर्छ। र निर्देशलाई पालना गरेन भने पक्कै पनि हामीले आफ्नो गन्तव्य, आफ्नो एममा पुग्न सकिन्न। त्यो भएर सम्पूर्ण देशभरिका अग्र श्रमदाता र श्रमदाताज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि हामीले कुनै पनि काम गर्दाखेरि समाजलाई, संस्थालाई, व्यक्तिलाई कोही त्यस्तो आत्मसम्मान ठेस पनि नपुगोस् र अनेकतामा एकता हुनुपर्छ। र कुनै कुरामा अननोन छ भने सोधौँ, एक आपसमा सरसल्लाह गरौँ। मनमा अलिकति दुःख छ भने, मनमा तपाईँलाई केही त्यस्तो आत्मसम्मान ठेस पुगेछ भने एक आपसमा बसेर, इन्टरनल बसेर टेबल टक गरेर एक आपसको दुःख पीडा परेको चोटलाई पनि हामीले मलम लाउने काम गरौँ पनि भन्न चाहन्छु। आज यो श्रमदानको टी सर्टको हामीले चाहिँ यो सार्वजनिक गर्ने कार्यक्रममै तपाईँहरूलाई पनि यो अनुरोध पनि चाहन्छु म।
भनेपछि यो आफ्नो फोटोहरू चाहिँ लाउन चाहिँ पाइएन टी सर्ट लाउँदा है?
यो कहाँ यो जो पाइ त्यो पाइएन नि त, यसको पनि एउटा मायना छ नि। अब जस्तै यो त हामीले
यो चाहिँ माननीयज्यूले नै एनालाइज गर्नुहुन्छ, त्यो चिज चाहिँ यहाँ लाउनु पर्यो।
माननीयज्यूले नै उहाँले चाहिँ परिकल्पना गरेको हुन्छ र त्यसको पनि एउटा मिनिङ हुन्छ होइन।
ए
त्यो भएर चाहिँ एकदम आधिकारिक रूपमा चाहिँ टी सर्टहरू चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर अलिकति होइन कहाँ कतै भन्ने कुरा हो होइन, तर एक्चुली यो हो अहिलेसम्म हाम्रो देशैभरि चलेको चाहिँ हो होइन।
यो चाहिँ पुरानै हो, त्यो पनि पुरानो, तर यो चाहिँ अहिलेको नयाँ आयो।
It's okay. अलिक प्रमोटै भएको, तर पनि भयो भने यो र यिनीहरू चाहिँ अहिले अध्यक्षबाट नै हामी पास भएको हो। कुनै पनि कामहरू गर्नलाई कुनै चिजहरू पास हुनुपर्छ नि त आधिकारिक रूपमा, आधिकारिक पास भएको।
हजुर हजुर हजुर,
तर यो आउँदै गर्दाखेरि यसलाई हामी नराम्रो त भन्न मिलेन, तर यसले अलिकति हामीलाई सल्लाह सुझाव सजेस्ट र एउटा अलिकति यसले हामीलाई अलिक के भन्छ नि सजगता अपाउने मौका पनि हो, त्यो पनि भन्न चाहन्छु। वान्स एगेन उपस्थित सम्पूर्ण मेरो अग्रज साहबहरू, मेरो करुण सर लगायत हाम्रो रमेश दाजु र हाम्रो प्रदेश सदस्यज्यू, यता हाम्रो भलचौरी आउनुभएको श्रमदाताज्यूहरूलाई पनि thank you so much. र मिडिया साथीहरूलाई पनि यत्रो घाममा पनि कुदेर आएर यसको बारेमा तपाईँहरूले रिपोर्टिङ गर्नुभयो, त्यसको लागि सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you.
ल thank you so much, धेरै धेरै धन्यवाद।
जय माटो, जय देश, जय हर्कबाट।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु पुनः फेरि, किनभने यति बेला यहाँ एकै वचनमा चाहिँ नि तिनजना चारजना है, चारजना जो चाहिँ सौजन्य गर्नुहुने, यो टी सर्ट सौजन्य गर्ने दाताहरू हुनुहुन्छ, उहाँहरूको नाम यति बेला आइसकेको छ। र जुना गुरुङ, त्यसै गरी सरी जुना राई, सावित्रा राई, त्यसै गरी शोभादेवी राई र त्यस पछाडि भनेको चाहिँ मुना गुरुङ, माफ गर्नु होला अघि जुना भने, मुना गुरुङ, जुना राई, सावित्रा राई, त्यसै गरी शोभादेवी राई, उहाँहरू चारजनाले चाहिँ यति बेला यो अत्यन्तै यो सुन्दर, अत्यन्तै यो महत्त्वपूर्ण चाहिँ टी सर्ट चाहिँ यति बेला उहाँहरूले चाहिँ खरिद गरिदिनु भएको छ, सौजन्य गरिदिनु भएको छ श्रमदाताहरूको लागि, विशेष गरी यो बरा क्षेत्र भलुवा चौरीहरूको श्रमदाताहरूको लागि चाहिँ यति बेला उहाँहरूले यो गरिदिनु भएको छ। उहाँहरूप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। यति बेला कार्यक्रम सकिने बित्तिकै सामूहिक तस्बिर लिने काम उहाँले गरिराख्नु भएको छ। ल हेर्नुहोस् है, ल सबैको जय होस् भन्न चाहन्छु। र साथसाथै यति बेला यहाँ नयाँ कुरा चाहिँ के आएको छ भनेदेखि यो चाहिँ नै यति धेरै चाहिँ गुराँसको लाली गुराँस राष्ट्रिय फुलको चाहिँ नै यति बेला यो
बेलासी ए
बिरुवा आएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अलिकति यो बारेमा पनि हामी प्रसाद राई जो चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ यो अभियान, यो चाहिँ नै संस्थाको पार्टीको यो अभियानको एउटा प्रमुख चाहिँ नै एउटा अगुवा श्रमदाता भएको हुनाले गर्दाखेरि पनि उहाँहरूसँग हामी केही जानकारी लिने प्रयास यति बेला गरिरहेका छौँ भनेदेखि यति बेला
भन खोइ हुँदा ओन छ करुण सर आउनु दाजु, साहब आउनु के ल
कहाँदेखि कसले कुन कहाँको लागि हो त भनेर यो विषयमा यति बेला यहाँ हामी
ल पऱ्यो न, यो पऱ्यो, आउनु तपाईँ बस्नु,
कहाँबाट आयो सर यो? धन्यवाद सर। कहाँबाट?
ओहो ल
आउनु न दाजु, साहब आउनु न, आउनु साहब आउनु यता
गुराँस पो देख्यो त धरानमा लाली
राष्ट्रिय फुल यति बेला लाली गुराँसको बिरुवा आइपुगेको छ साथीहरू। ल हेर्नुहोस् है, यहाँ
पऱ्यो न, कहाँ बगाउँदा म आएको बल्ल बल्ल आएको दाजु होइन, प्रदेश सदस्य आउनु,
हाम्रो करुण सर IT प्रमुख हुनुहुन्छ उहाँ
उहाँ पहाडबाट होइन पठाइदिनु भएको रहेछ हामीलाई 200 पिस भन्ने कुरा मैले सुनेको थिएँ होइन।
तेज सर आउनु यहाँ 200। ल
उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब रोपिन्छ यो हाम्रो के भन्छ धरानको माथि भेगमा जङ्गलैभरि लाली गुराँस हुन्छ।
लाली गुराँस हुन्छ। अब सुरु
ल फेरि पनि सबैलाई नमस्ते, जय श्रम अभिवादन। हाम्रो प्रदेश सदस्यज्यू, नाम हजुरको उसो तेज ए मोहन सर, मेरो म्याक्स दाई आदरणीय दाजु, यसै गरी हाम्रो साहब
रबिन राई, रबिन राई,
के अरे रबिन साहब, मेरो आदरणीय साहब जय गोर्खा पनि गर्न चाहन्छु है, धेरै पछि भेट भयो।
जय गोर्खा।
यता हाम्रो IT प्रमुख केन्द्रीय सदस्य करुण सर, आज फेरि हामी यो लालीगुराँस राष्ट्रिय बिरुवा राष्ट्रिय फुल लिएर उभिएका छौँ। यो चाहिँ पाँचथरबाट चाहिँ पाँचथर जेभाले गाउँबाट चाहिँ हाम्रो गजेन्द्रजीले पठाउनु भएको, योसँग दुईपल्ट पठाउनु भएको।
ओहो ओहो,
योभन्दा पहिला हामीलाई 160 बिरुवा पठाएर हामीले माथि साँगुरी गढीमा चाहिँ भेटामा रोपिसकेका छौँ भने यो फेरि आज 225वटा बिरुवा चाहिँ जेभाले गाउँ पाँचथरबाट पठाइदिनु भएको छ। यो बिरुवा चाहिँ हामीले धरान उपमहानगरपालिका वडा नम्बर 20 को माथि झन्डी चोक माथि गिद्धवीर छ नि, झन्डी डाँडामा चाहिँ रोप्नेछौँ।
झन्डी डाँडा गिद्धे वीरमा
यसको चाहिँ यो डिमान्ड चाहिँ हाम्रो धरान 20 को वडा कमिटी, हाम्रो श्रम संस्कृति वडा कमिटी तथा हाम्रो ओम कुमार राईज्यू माया धरान बेसार उद्योगको सचिवज्यू पनि हुन्छ र अहिले भर्खरै एमालेबाट चाहिँ नगर सचिव हुनुहुन्थ्यो, सरी वडा सचिव हुनुहुन्थ्यो।
वडा सचिव।
उहाँले हामी माटोमा हामीसँग आबद्ध भएर काम गरिरहनु भएको छ। उहाँको मागमा चाहिँ मैले 225 बिरुवा हिजो मगाइदिएको छु र अहिले बेलुकै यो हामीहरू धरान 20मा पठाउनेछौँ। धरान 20को श्रमदाताहरूलाई यो चाहिँ रोप्नुहुनेछ माथि झन्डी डाँडा धरान 20को र पठाउने हाम्रो गजेन्द्र सरलाई thank you so much भन्न चाहन्छु।
ओहो हजुर,
तपाईँको सहयोगले यो बिरुवा एकदमै राम्रो, एकदमै ताजै आइपुगेको छ र अहिले नै धरान 20 हामी पठाउनेछौँ। र अरू चाहिँ लालीगुराँसको बोर्डर धेरै फडानी गरे विकासको नाममा होइन दाजु, मुकुमलुङमा, तर हामी चाहिँ त्यो हामी चाहिँ रोप्ने काम गर्छौँ होइन, विनाश होइन, हामी विकास बिरुवा र विकासमा लागेका छौँ। यो राष्ट्रिय फुल राष्ट्रिय बिरुवा भन्छ, तर अरूले चाहिँ कसरी कसरी फडानी गरे भन्ने कुरा त्यसको मूल्याङ्कन भइरहेछ। तर हामी चाहिँ यो सालदेखि चाहिँ ऐतिहासिक रूपमा चाहिँ हामी राष्ट्रिय बिरुवा राष्ट्रिय फुल नेपालको यो लालीगुराँस पनि रोप्न थालेछौँ। तर अरू बिरुवा त हामीले पिछले सालहरूमा थुप्रै 25-30 लाख रोपेका छौँ हामी माथि जलधार एरियामा। तर यो सालदेखि हामी सबैजना श्रमपितहरूको साम्बाङजीको सिद्धान्त र निर्देश र सुझाव अनुसार हामीले फेरि लालीगुराँस बिरुवा पनि रोप्न थालिसकेका छौँ। साथीहरू, यति भन्न चाहन्छु। आदरणीय मेरो सबै करुणजी मात्रै होला, बाँकी त सिनियर दाईहरू हुनुहुन्छ होला, केही भनिदिनु न दाजुहरू पनि, केही त बोलिदिनु। गजेन्द्रजीले धन्यवाद दिनु दाजु।
होइन, यो अब उहाँदेखि गजेन्द्रजीले पठाउनु भएछ।
जे भाले
यसलाई चाहिँ हामीले यो क्लाइमेटेसन अनुसार जस्तै चिन्डो डाँडादेखि मासतिर मासतिर क्लाइमेटेसन अलिक मिल्छ होला, त्यतातिर रोपिदिनु होला। किनभने यो ताप्लेजुङदेखि आएको भनेपछि त्यतिकै ए पाँचथरदेखि आएको भनेपछि नजदिकदेखि आएको होइन।
पाँच थर जे भाले चिसो
अब यो राष्ट्रिय फुल हो, यो राष्ट्रिय फुललाई धेरै राम्रो प्रकारले जगेर्ना गर्नुपर्छ हामीले। अब हाम्रो यो कहाँसम्म चाहिँ यसको क्लाइमेटेसन भ्याउँछ त्यहाँसम्म चाहिँ हामीले त्यहाँको हाम्रो 20 नम्बरको हाम्रो समितिहरू हुन्छ, उहाँहरूले यसलाई अलिकति जगेर्ना गरेर रोपिदिनु होला भन्दै म यति।
भन्नु कि
विशेष मैले त के भनेर अब यो यति दुःख गरेर पठाउनु भएको छ, पाचथरबाट पठाउनु हुने गजेन्द्र सरलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। र हामीले अब यो बिरुवा पठाइदिनु भयो र रोप्नु ठुलो कुरो होइन, रोपेर हुर्काउने कसरी भन्ने कुरो हुन्छ। स्याहारसुसारको कुरोमा चाहिँ 20 नम्बर वडाका हाम्रा वडा कमिटीका साथीहरूले राम्रो स्याहारसुसार गर्नुहोला र तपाईँहरूले को जनसङ्ख्या पुगेन भने हामीलाई पनि आह्वान गर्नु न, हामी पनि आएर साथ सहयोग दिनेछौँ भन्ने कुरा व्यक्त गर्दै गर्न चाहेँ। ल।
धन्यवाद।
यता हाम्रो
तपाईँ केही शब्द बोलिदिनु, तरुणजी बोल्नु,
केही तपाईँ तरुणजीको बाँकी छ
सबैले धन्यवाद थुप्रो पढाइसक्यो कि साथीले विचार जङ्गल खोजेर
सम्पूर्ण उपस्थित मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद र विशेष गरेर त यो राष्ट्रिय फुल लाली गुराँसको बिरुवा उपलब्ध गराउनु हुने गजेन्द्रजीलाई धेरै धेरै धन्यवाद। र यो भेडेटार र तपाईँको यो हाम्रो यो धरान बिचको झनी डाँडामा यो लाली गुराँसको फुल रोप्ने कार्यक्रम हुनुभन्दा अगाडि शहीद भूमि गाउँपालिका धनकुटा जिल्लाको शहीद भूमि वार्ड नम्बर 3 मा पनि हामीले लगभग लगभग 1500 बिरुवामा 600 चाहिँ राष्ट्रिय फुल लाली गुराँस उहाँ त्यसमा चाहिँ हाम्रो उमेश बुढाथोकी प्रदेश कमिटी सदस्यले सहयोग गर्नुभएको हामी तिनजुरे मिल्के जलजलेवाला उपलब्ध गरेर त्यहाँ हामीले 600 बिरुवा राष्ट्रिय फुल लाली गुराँसको रोपिसकेका छौँ। म रोपेपछि फेरि एकचोटि हेर्न गएँ, केही केही जागेको छ, केही केही चाहिँ मर्दो पनि रहेछ। तर अब बाँचेकोलाई चाहिँ राष्ट्रले राष्ट्रिय फुल जस्तै गरेर सम्मान गर्नुपर्ने हो। अहिलेसम्म सम्मान गरेको देखिँदैन सरकारी निकायबाट। त्यहाँ गौचारण जस्तो छोडिदिएको छ, त्यहाँ वाद विवाद गर्ने बरु फुल जोगाउने पक्षमा छैन। तर सकेसम्म श्रम संस्कृति पार्टी देश विकास, समाज विकास, गाउँ विकास र राष्ट्र निर्माणमा अघि बढेको हुनाले हामी राष्ट्रबाट सरकारबाट केही नगरे पनि हामी आफैमा केपेबल छौँ, योग्य छौँ संरक्षण गर्नको लागि भनेर निरन्तर संरक्षण गरिरहेका छौँ। यो पनि धरान बिचका श्रम संस्कृति पार्टीको टिमले त्यस्तै तरिकाले संरक्षण गरेर जोगाएर राष्ट्रिय फुललाई बचाएर हराभरा बनाउनु होला भन्दै धन्यवाद दिन चाहन्छु।
Thank you so much. ल तरुण सरको आयो,
ल सम्पूर्ण दर्शक यति बेला IT प्रमुख हुनुहुन्छ उहाँ चाहिँ करुण राई बाह्रसिंहे,
मेरै नाम।
बाह्र
उहाँसँग पनि हामी केही कुरा गर्न जोडिरहेका छौँ।
ए यहाँ
छोटो मिठो हस्,
ल
हजुर, सबैलाई धन्यवाद छ। धन्यवाद हाम्रो पाँच थरका गजेन्द्रज्यूलाई। उहाँले राष्ट्रिय फुल पठाइदिनु भएको छ।
जोडिहाल्यो,
हामी पक्कै पनि 20 नम्बर वार्डको झन्डे डाँडा भन्नेमा त्यहाँ रोप्नेछौँ। उहाँको कमिटीलाई म के भन्न चाहन्छु भने हजुरहरूलाई मेन पावर पुगेन भने हामी पनि आएर सघाउनेछौँ। यो अघि राम्रो कुरा गर्नुभयो हाम्रो प्रसाद सरले, मुगुमलुङमा हजारौँ लाली गुराँस रुख काटियो। त्यो मुगुमलुङ आन्दोलनमा म पनि थिएँ, म पनि 15-16 दिन घर छोडेर भाग्नु परेको थियो त्यो आन्दोलनमा। त्यो आन्दोलनको लागि भए पनि म यो रोप्नुको लागि म प्रेरित छु र म यहाँ जसले पनि केबल कार बनाउनु खोज्नु हुँदैछ उहाँलाई खबरदारी गर्दै हामी श्रम संस्कृति पार्टीकोले यो चुनौती दिन्छौँ। तपाईँहरूले त्यहाँ काट्नुभयो, हामी यहाँ रोप्छौँ र त्यहाँ जो मुगुमलुङमा जस्तै हामी पनि यहाँ श्रम संस्कृति पार्टीले रोपेर चारैतिर लाली गुराँसै लाली गुराँस बनाउनेछौँ। यति भन्न चाहन्छु। धन्यवाद।
अलिकति छुटेछ अहिले तपाईँलाई धन्यवाद। ल यो अस्ति यो हामीले लाली गुराँस माथि साँगुरी गढीमा रोप्यो नि, धरान नगर र साँगुरी गढी गाउँपालिकाले रोप्दाखेरि रोपेर आएपछि एकजना धरानको एकजना चेली भनौँ कोही भनौँ धेरै सामाजिक काम गर्छु भनेर हिँड्नु हुने चेलीले स्ट्याटस के सामाजिक सञ्जालमा के लेख्नु भएको थियो भने लाली गुराँसको जहाँ झ्याङ छ रुख छ त्यहीँ गएर रोपेको नाटक र ड्रामा गरेको भन्यो। बिरुवा जहाँ हुन्छ त्यहीँ रोप्ने हो। लाली गुराँस जहाँनिर उम्रेको हुन्छ, जहाँ मौसमले चाहिँ सुट गरिन्छ त्यहीँ रोपा जान्छ क्या। त्यो भएर प्रत्येक फलफुल बोट बिरुवाहरू पनि मौसमको लिहाजले कहाँ हुने त्यहीँनिर रोपा जान्छ कि। उहाँले चाहिँ अलिकति भनौँ न उहाँको जो विरोध गर्नु भएको तर पनि त्यो अलिकति लेक अफ नलेज होइन, लेक अफ नलेज भएर पनि विरोध नगर्नु।
विरोध मिलेन।
विरोध गर्दा पनि अलिक नलेज दिमाग पुऱ्याएर गर्नु होइन, आफैलाई लाज शरम हुने पनि गर्नु हुँदैन। उहाँलाई म भन्न चाहन्छु लाली गुराँस जुन मौसममा जुन क्षेत्रमा हुने एरिया छ त्यहीँ गएर रोपिन्छ कि। उहाँले भन्नु त्यहाँ लाली गुराँस अलरेडी छ त्यहाँ किन रोपेको भने यो धरान बजारमा हुँदैन नि त, यो त्यही माथि नै हुने हो। त्यही भएर समय वातावरण अनुसार प्रत्येक बोट बिरुवाहरू हुन्छ, रोप्नुपर्ने हुन्छ र फल फुल्नु फलाउनु पर्ने हुन्छ। त्यो पनि तपाईँहरूलाई म तपाईँलाई हाम्रो मिडिया मार्फत पनि यो सल्लाह सुझाव र तपाईँलाई नलेज पनि दिएको यति भन्न चाहन्छु। Thank you so much.
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ।
Jay Harkabahadur.